nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2066 साल पुस 8 गते बुधबारदेखि 11 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। दरबार रित्याएर दिल्ली प्रस्थान समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, जेठी छोरी पूर्णिमाको जन्मोत्सव मनाउन गत साता माओवादीको घना प्रभाव रहेको सिन्धुपाल्चोकको सुकुटे पुगेकी पूर्व युवरागी हिमानी यस हप्ता माओवादी आम हडताल छिचोल्दै अर्को जम्बो टोली लिएर नयाँ दिल्लीतर्फ प्रस्थान गरेकी छन्। आम हडतालको दोस्रो दिन सेना तथा प्रहरीको स्कटिङमा त्रिभुवन विमानस्थल पुगी हिमानी नयाँ दिल्लीतर्फ लागेकी हुन्। सोही पत्रिकाले प्रचण्डको दिल्ली भ्रमण प्रयास असफल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माघ 10 देखि अनिश्चितकालीन आम हडतालको घोषणा, सत्ता पाउन माओवादी दिल्ली पुग्ने समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेकपा माओवादीका क्रान्तिकारी एवं राष्ट्रवादी अध्यक्ष प्रचण्डले नेपालमा आफू सत्ताको मालिक बन्न भारतसँग वार्तालाप गर्ने सार्वजनिक घोषणा गर्नुभएको छ। काठमाडौँको नयाँ बानेश्वरमा मंगलबार आयोजित 3 दिने आम हडतालको अन्तिम दिन कार्यकर्ताहरूको वृहत भेलालाई सम्बोधन गर्दै उहाँले सो उद्घोष गर्नुभएको हो। सोही पत्रिकाले बेग्लै सत्ता निर्माण अभियानमा माओवादी, नेपालका राजा भारतमा दङ्ग, चीन र प्रधानमन्त्री बीच संख्यामा बार्गेनिङ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजनीतिक ध्रुवीकरण तीव्र, राष्ट्रवादी र राष्ट्रघाती किता छुटिने क्रम सुरु समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपाललाई भुटानीकरण गर्दै सिक्किमीकरण प्रक्रियामा अघि बढेका भारतीय शासक वर्गसँग संवाद र वार्ताका माध्यमद्वारा प्रस्तुत भई नेपालको अस्मिता, राष्ट्रियता र सार्वभौम सत्ताको रक्षाका लागि एकीकृत नेकपा माओवादीले देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने उद्घोष गरेको छ। जहाजको बैनामा जालसाजीको शंका समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाल वायुसेवा निगमले एयरबस कम्पनीलाई 2 जहाज खरिदका लागि भएको सम्झौता अनुसार दिएको बैना रकम जालसाजीमा परेको पाइएको छ। विमर्शलाई प्राप्त निगमको अति गोप्य पत्रमा 4 नोभेम्बर 2009 मा एयरबसको तर्फबाट बैना रकम पठाउन आग्रह गरिएको छ। सोही पत्रिकाले संसदबाटै सत्ता कब्जा गर्ने माओवादीको दाउ, अस्थिरताप्रति कांग्रेस गम्भीर, राष्ट्र बैंकमा एमाले आतंक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सशस्त्र समूहसँगको वार्तामा पैसा सक्ने मेलो समाचारमा शुक्रबार प्रकाशित प्रतिपक्ष साप्ताहिक लेख्छ, शान्ति मन्त्रालयले अहिलेसम्म सशस्त्र समूहसँग जति वार्ता गर्यो त्यसको खर्च हिसाब किताब पुरै राखिएको छैन। राखिएको खर्चको हिसाब किताब पनि प्रष्ट रहेको छैन। अहिलेसम्म विभिन्न 21वटा समूहसँग 22 पटक वार्ता गरेको भए पनि कुनै समूहसँग निष्कर्ष निस्किएको छैन। सोही पत्रिकाले प्रचण्डको अभिव्यक्तिले पार्टीभित्रै हलचल, तोरणलाई बढुवा गर्न मन्त्री परिषदमा बवाल, रुक्माङ्गद कटुवाल एमालेको भातृ संगठनमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.